यो बना न रे पवन हमरा के रे दुनू भैया के रे। कुमार कहाँ छी बो? हुनका बियाह भेल भैये कहऽ पड़तौ जे बड़का क्या न रह न अगाडि।
अहिले हामी त्यही कोशी ब्यारेजतिर जाँदैछौँ।
ए वो सब आबि रहल हो।
के आउँछ? आउँछ।
कहै छलै आबू।
ठिक छ, ठिक छ, अहिले त बढिया।
इन्जोय गर्ने ठाउँ हो कि यतै।
एकदम यो ठाउँ चाहिँ हाम्रो ठ्याक्कै हो हाम्रो बरमजा चोकदेखि त्यस्तै लगभग पूर्व एक होइन 3-4 किलोमिटर जतिको छ।
मजा कहीँ आउँदैन कि। पूर्व 1 किलोमिटर।
धेरै पछि म आज फेरि नयाँ भिडियो लिएर आएको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, म अहिले कोशी टप्पुमा छु। यहाँ मैले यस्तो भेटाएँ, बाटोमा भेटाएँ, कसको हो?
जसको भए पनि चल्यो।
जसको भए पनि होइन, म चाहिँ खान्न त्यस्तो। अनि यहाँ एकदम अहिले अब हाम्रो गाउँघरतिर एकदम गर्मी छ भने यहाँ कोशी साइडमा एकदम हावा चलिरहेछ, एकदम हावा चलिरहेछ मस्तको होइन।
गोठ राखेर गाई गोरु भैँसीहरू पाल्ने यता हो। त्यो सिधा अगाडि हाम्रो आर्मी क्याम्प भयो, त्यहाँ आर्मी बस्छ। अनि जङ्गल हाम्रो यता हो।
सब आफ्नो अब भिडियो बनाउन व्यस्त छ। ऊ चाहिँ बेहुला हिजो उसको भर्खर हिजो बिहे भएको।
अनि हाम्रो मलकोल बैरवा हो, कञ्चन रूप एक भन्छ नि।
ओ हातको मेहेन्दी पनि अब अहिलेसम्म गएको छैन, हिजै भर्खर बिहे भएको नयाँ बेहुला।
कञ्चन रूप एकको यो भयो नच भन्छ नि, पानी रोक्ने ठाउँ त्यो भयो। त्यहाँबाट ठ्याक्कै पूर्व 200-300 मिटर पानी कोशी हो।
यतापट्टि मलकोट गाउँ भयो भने अनि त्योभन्दा अब अझै उता चाहिँ बर्मजिया पर्छ, जुन चाहिँ सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिकामा, कञ्चनरूप नगरपालिका 2 देखि चाहिँ यहाँ आइपुग्नलाई त्यस्तै हामीलाई चाहिँ अब लगभग 10 मिनट जति लाग्छ। अनि यो चाहिँ तपाईँलाई टप्पु भयो, कोशी टप्पु। अब यहाँ चाहिँ एकदम अब गाई भैँसीको बथाने हुन्छ। यता सबै लगभग यहीँदेखि यतै गाई बस्तुहरू राखेको हुन्छ। अनि सबै यहीँको दुध सप्लाई भएर बर्मजातिर पुग्ने गरिन्छ। पेडा पसलमा यहाँको दुध धेरै ठाउँसम्म पुगिन्छ। अनि यही कोशी अहिले यो चाहिँ फर्स्ट कोशी हो। 7वटा कोशी मिसिएर चाहिँ सप्तकोशी बनेको छ भने यो चाहिँ फर्स्ट कोशी पनि पाइन्छ अहिले थोरै थोरै छ। चल्न त एकदम अत्यधिक पानी त घुसमा ड्रोन त भिज्यो त। चल चल ल अगाडि ल। अब हामी चाहिँ अब बाइकको चाबी यता राख्नुपर्छ, सब भिज्यो त। र यत्तिको ओ ला ला पानी चाहिँ एकदम छ।
रुक्न रे।
ड्रोन भिज्यो त एठाँ, ड्रोन भिज्यो त। तो ल बरु मोबाइल पनि लाग्छ ल ड्रोन केना त्यो फेरि हात ऊपर कतबो कि जति गिराइएन। आराम से कोनो हिसाब से नहीं गिरना चाहिए नीचा में। मोबाइल पकड़ दियो कहाँ से? ल चल चप्पल ल एक हाथ में।
चप्पल अब छुट
ओहो केटाहरू चाहिँ नुहाउनु थालेछ अब यहाँ चाहिँ। वाउ मजा आएन। चल अब तैँले अहिले स्टार्ट गरिदिले। यो चाहिँ हाम्रो सप्तकोशीको अहिले कोशीमा चाहिँ फर्स्ट कोशीमा मजा आइरहेछ।
पछाडि मन कर लेकिन।
ल जाउँ भए त। खोइ कतै घुसी आटास घुसी हो। ए के त पानी बढ्छ त ल यार, कतैको छ पानी? अहिले चाबी ताबी के भिजे बेला छ। पानी एकदम बेसी छ होइन। त्यो पानी ल आऊ ल, म चाहिँ भिजिसकेको छु पानीमा। ल अब यहाँ चाहिँ हाम्रो फोनहरू ड्रोनहरू सबै राखेर, फोन पनि अलिअलि भिज्यो पुछेर राखेर अब यहाँ चाहिँ हामी नुहाउने हो। ओ नफाइल नफाइल नफाइल। ए पानी राख्ने चिसो बनाउने फ्रिज।
चिसो हुन्छ कि।
यो चाहिँ हाम्रो अब यो नेचुरल फ्रिज होइन, भरे निकाल्दा चाहिँ अब धोएर खाने हो।
चिसो
अब तपाईँलाई लाग्ला के गरे यति खान्छ जस्तो, टक्क यहाँ कोसीमा धुने अनि खाने।
हाम्रो नेचर फ्रिज भयो। अनि त्यसपछि हाम्रो भाइहरू एकदम इन्जोय गरिरहेछ। अनि अब हाम्रो यहाँदेखि चाहिँ स्विमिङ स्टार्ट हुन्छ। जो एकदम हान त, हान्न एकदम न।
त्यो
ल तिन कुरा जाऊ, तिनटै गएर चाहिँ एउटा झन् फोन लिएर हातमै पुरै वाटरप्रुफ फोन भएपछि यतिको सजिलो हुँदो रहेछ। ल हो, यत्तिको मजा आउँछ यहाँ चाहिँ, यत्तिको रमाइलो हुन्छ। हाम्रो चाहिँ हाम्रो घर छेउमै सप्तरी जिल्लामा छ यस्तो ठाउँहरू चाहिँ। यत्तिको रमाइलो गर्दैछ केटाहरूले। यता पनि छ नुहाउनेहरू, यता पनि छ, यता घुङ्गी मार्नेहरू। यहाँ चाहिँ अब हामीले ल्याएको पानी बोतल सकिएर पानी सक्यो, खाइसक्यौँ। सो अब यहाँ पानी अब कति कलर नपाएर अब यही कोसीकै पानी हामी भर्दैछौँ।
यी पानी नै पिन बहुत फोहोर पानी
खानालाई चाहिँ यो पानी युज गर्नेछौँ। अब अहिलेलाई एकदम एकदम फ्रेस वाटर छ।
मिनरल वाटर त कम पानी। ए यार नेचुरल पानी सारा एकदम शुद्ध शुद्ध सब मिलल। कोन रेन वाटर सार? रेन वाटर उ नदीमा है। हाँ त रनिङ वाटर खराब भयो।
सबसे फोहोर पानी है।
अब यो कोशी टप्पुमा चाहिँ विभिन्न प्रकारका चराचुरुङ्गीहरू हेर्न सकिन्छ। अब हामी चाहिँ अब पौडी खेलिसकेछौँ भने अब एकछिनलाई चाहिँ हामी अब यहाँ बसेर खाजा खानेछौँ कि अब खाने व्यवस्थाहरू पनि ल्याएको छौँ हामीले। ओ दलदल ले ले ले, ओ my God.
एकदम स्पिडमा छ त निक्ले।
ए ल ल, ट्राई ट्राई गर, ट्राई स्पिड। ल
वहाँ जो न बुढचोदी
ल
के धै जे डाँट टाङ टुटी छ। चोट लाग्लो रहा। चोट नै लाग्ने। एमा केना चलल जाँदाखेरि यसमा हिँड्ने म स्टाइल देखाइदिन्छु यहाँ।
तर देखा त, टाङ टाङ देखा तर।
यस्तो छ भने कसरी हिँड्नुपर्छ, जब इमर्जेन्सी पर्यो जानु छ भने
अँ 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 दिमाग दिमाग हो यस्तो।
यसरी क्रस गर्ने
ल आइज अब यो बोतल लिन।
हो के।
अँ
यस्तो ठाउँमा अब कसरी इमर्जेन्सीमा क्रस गर्ने,
फेरि फेरि देखा फेरि। ल
यसरी।
ल केटा यस्तै गर्दै बस्छ, म यहाँदेखि जान्छु है त। म यहाँदेखि हिँडेर आउँछु। यस्तै छ अब दलदलको बाटो छ। केटाहरू चाहिँ हिँड्यो, म चाहिँ हिँड्न सकिनँ। अघि बोतल पनि फोहोर भयो। सो
सर्ट गेलो अफ्रिका सर्ट फेमस।
मैले फेमस सर्ट लिइसकेको छु। सो अब यहाँ बोयरको बोटमा एकछिन बसेर यहाँ अब खाजा ल्याएछौँ, खाजा खाँदै अनि त्यसपछि फेरि पनि स्विमिङ गर्नेछौँ। अनि त्यसपछि फेरि पनि अब अनि त्यसपछि तपाईँलाई अब अझै राम्रो राम्रो निकै ठाउँहरू छ यहाँ, त्यो सब तपाईँलाई म देखाउने छु। अब यहाँ पनि यस्तै दलदल टाइपको छ। म फस्न लागेको छु। यहाँ काँडाले घोच्यो। फाइनली म चाहिँ यो फर्स्ट कोसी हो, फर्स्ट कोसी चाहिँ म यहाँ क्रस गरिसकेको छु। अनि हेर्न सक्नुहुन्छ यो सबै यो कोशी टप्पु भयो। अनि यसमा चाहिँ अर्नाहरू, हात्तीहरू एकदम भेटिन्छन्। अगाडि नभन्दा नभन्दै यो अर्नाको झुन्ड रहेछ अगाडि। एकदम देख्यो भने एकदम एट्याक हान्छ, एकदम खेदाउँछ मान्छेहरूलाई। धेरै मान्छे भयो भने अब अर्ना पनि खेदाइन्छ। यहाँ अगाडि रहेछ। अनि यो चाहिँ कोशी टप्पु अगाडिदेखि देखेको यो घर चाहिँ, यहाँ चाहिँ यो कोशी टप्पुको सुरक्षाको लागि आर्मीहरू राखिएको छ। त्यो घर हो उनीहरूको। अनि घर भवन जे भन्दा पनि भयो। त्यहाँ चाहिँ एकदम तैनात हुन्छ 24 घन्टा। अनि उनीहरू यता यस्तो रौन पनि आइरहेको हुन्छ, कता के भइरहेछ, तस्करी भइरहेछ कि भनेर एकदम हुन्छ त्यस्तो। अनि यहाँको हेर्न सक्नु यस्तो दामी अब वेदर छ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ तर यहाँ चाहिँ घाम भयो कि घाम भएर घाममा बसेर त खानु अलिकति अप्ठ्यारो लाग्छ होला। ल आऊ फेरि।
तब अब साथ के
यहाँ त गर्मी छ कि कोना भेट्नु उतै छ अगाडि चल्नु चाहिँ। अब त लुगा छेउमा चाहिँ हावा त खतरा चल्दैछ।
के रे न
ल अपनाहरूको खाजा निकाल त के छ हाम्रो प्लस
नुहाउने स्याम्पू लगाएकै छैन अहिलेसम्म।
अझै। अनि यो रेडबुल त चारवटा आउनुपर्ने।
छ एउटा अझै छ यहाँ।
ठिक छ ठिक छ, त्यही भन्ने। ल
तिनवटा भयो।
देख ले त, फोन कर ले त। ल यही गरेर स्टार्ट गरौँ होइन त।
नै
हाम्रो अब खाजा स्टार्ट हुँदैछ। यहाँ पहिले त पहिले चेस हाल्ने नि त, किन त्यो
नै पेट भर्छ न देखा।
केही पऱ्यो कि पर्दैन अहिले?
बा कहाँ पर्छ, एकचोटि परेको थियो रेडबुल। Try again.
मेरो के छ, ट्राई एगेन, केही परेन।
त्यो के लाखवटामा एउटा मात्रै हुन्छ, ट्राई अगेन मात्रै हुन्छ जहाँ पनि।
ल चेस हानौँ।
यो ब्यागको छ टप्पुको नाम।
ल
यहाँ हाम्रो ससुर बाको हो के, जति भैँसी देख्नु भएको छ नि सबै हाम्रो ससुर बाको।
हो, उसको चाहिँ हाम्रो अजमेर भाइको ससुरा बाको सबै यहाँको
यति मात्र होइन कि धेरै अझै उता जति उता रहेछ सबै गाई गोरु उता छ, भैँसी थोरै यता आएको छ। फेरि यसमा अर्ना आयो भने ल्याङ हुन्छ नि,
यसमै कता कता लुकेको हुन्छ अर्नाहरू, यस्तो खेदाउँछ अर्नाले फेरि। यस्तै छ। हामी यहाँ खाजा हाम्रो कन्टिन्यू भइरहेछ।
यस्तो स्विङ गरेर यहाँ भाग्नु पर्छ कि बस जान्छ भिडियो।
नै भिडियो रहेछ, कुनै भिडियो रहँदा बढी देर।
हाम्रो जिरे खुर्सानी, चिल्ली पाउडर, रातो रातो खुर्सानी पिरो छ। हाम्रो छेत्रीको छोरी नै हिरो छ भन्ने हुन्छ। यहाँ सबै हामी नै हिरो हो नि, छेत्रीको छोरो मात्रै हिरो हुन्छ र।
अब कोशी टप्पु खाने भनेको यस्तै हो।
ए कुचोस् कुचो कि
कुछो बोल्न के कति बोल्दै,
ए यता ऊ अपन जात के हम अपन कर रहलियै की ल।
अँ के कति बोल्दै,
अनि यो के हो? सिजनिङ पाउडर,
फर्स्ट टाइम देखेँ लागेछ लागेछ त, फर्स्ट टाइम I देख्ली।
करी पाउडर। खोइ म त खान्छु मात्रै, के पाउडर हेर्दिनँ। अनि यो चाहिँ अनियन फ्लावर ओइल रहेछ। अनि पहिला एउटा जहिले नि मान्छेहरू पुरानो मान्छे के भन्छ, बङ्गुरको तेल रहेछ के भन्छ, बोसोको।
बोसो
तर साँच्चै त्यो त रहन्छ कि ओनियन हो, प्याजको हो। तर भन्न चाहिँ त्यही भन्छ कि बङ्गुरको बोसोको तेल रहेछ भन्छ। खाँदैन कि बङ्गुरको बोसो यो त्यो भनेर खाँदैन है।
त्यो विश्वास त नरेकि त नरेकि।
बुझ्छ देखलिए लिखल त विश्वास ही करते, विश्वास करती खेबे करती।
ठिक छ। या सब बोलते बोलते है बुढचोदी गरेको र।
नहीं नि गए
ठिक छ, बिच बिचमा दिया पर्छ यिनीहरू कि लोगो चाहिँ नि ब्लग दिए त हो पागल हेतै, कति सार कखनो मैथिली बोलै छै, कखनो नेपाली बोलै छै, की करै छै ई सब।
न। ए एकटा दुनिया छौड़ा है, कथी नाम भूल गेलियो हम, उ सब खाली मछली मारतो बुझली न बेसी।
बना के खेतो मोटका छ ओहिमे ग्रुप एकटा।
हाँ बना खेतो हाँ हाँ मरितो रहतो सार सब भए रहतो सब छौड़ा सब बुझी रे बुझी लौड़ा देखैया हमही बनाबो सार, हमर देखिए न ऐसा नीक मछली मारबे बना के खियाबो देखाबो।
अब यहाँ खाजा खाएर चाहिँ हामी खाजा खाइसकेछौँ। अनि अब यहाँ चाहिँ वेदर पनि एकदम कुल कुल सुरुदेखि नै छ भने पनि अहिले पनि एकदम वेदर एकदम मजाको, एकदम कुल वेदर छ। अनि अब चाहिँ फेरि हामी अघि यहाँ थुप्रो नुहाउने मान्छेहरू थियो, यता घुङ्गी मार्ने मान्छेहरू थियो भने अब अहिले सबै घरतिर फर्किसकेछ। अनि अब चाहिँ हाम्रो यहाँ सामानहरू लुगाहरू यतै छोडिरहेको थियो अघि। अब हामी पनि यहाँ अब नुहाएर एकछिन चाहिँ यहाँ स्विमिङ गरेर पौडी खेलेर अनि त्यसपछि हामी पनि अब घरतिर लाग्नेछौँ। अघिसम्म यहाँ मान्छेहरूले पौडी खेल्दै थियो भने अहिले चाहिँ यहाँ भैँसीहरूले पौडी खेल्दैछ, हेर्न सक्नुहुन्छ। यतै हो यहाँको वेदर यस्तो मजाको छ। अब हामी चाहिँ नुहाइसकेर अब हामी घरतिर जाने अब तर्खरमा छौँ। यसरी अब हामीले सामानहरू हाम्रो लुगाहरू पारिपट्टि राखेको थियौँ भने अब ल्याइरहेछौँ। अरे उहाँको मान्छे यहाँ आइपुगेको रहेछ। म उयो हेरेको उतै छ होला भने त केटा यहाँ आइपुगेको रहेछ। ल ठिक छ, यस्तै छ। उता भैँसीहरू नुहाएर छन्, हामी पनि यहाँ नुहाइसक्यौँ। यस्तै हो अब कोसीमा यस्तै हुन्छ नै। राम्रो छ, पानी एकदम सफा क्लिन छ यहाँको। अब त्यो कोसी कटान भन्दा त यहाँ मलाई एकदम मन पर्यो। त्यहाँको पानी चाहिँ एकदम गनाउने छ, यहाँ एकदम बगिरहेको फ्लोटिङ वाटर, अब बगिरहेको पानी राम्रै हुन्छ एकदम। अनि यो साइड चाहिँ यस्तो छ, पुरै घाँसै घाँस। जम्प ल ए हावा पनि यस्तो चलिरहेछ, यस्तो मजाको हावा चलिरहेछ। केटाहरूलाई अझै नुहाउनु मन लागिरहेको जस्तो छ है। ओह यहाँ आइपुग्यो। ए ओ एक लटमा यहाँदेखि नुहाउनुलाई पानी पनि एकदम मजाको छ, धेरै पानी छ, ठिक्कको पानी छ होइन। यतिको पानीमा अब नुहाउनु मजै हुन्छ। अलि अब पौडी खेल्न नजान्नेहरूलाई पनि सजिलो भयो, डुब्ने चान्स एकदम कम भयो। अब खेल्न आउनेहरूलाई पनि मजा भयो, खेल्न सकिन्छ यतिकोमा। अब चाहिँ तपाईँहरूलाई म यो अब कोसी देखाइसकेँ। अब त्यसपछिको पनि यता तपाईँहरूलाई म अब यो कोशी टप्पु देखाउँछु। अनि कोशी टप्पुमा हेर्न सक्नुहुन्छ यस्तो घाँसहरू, जुन चाहिँ यो चाहिँ मेरो वान अफ the favourite घाँस हो होइन। एकदम राम्रो। अब यो सबै घाँसहरू एकदम हावाले गर्दा हल्लिरहेछ, यस्तो राम्रो छ। यता गाईबस्तुहरू चरिरहेछ अगाडिमा भने, अगाडि गाईबस्तु छ, घाँस छ यो। अनि उता देखिँदै गरेको गाउँ भयो भने यो कोसी भयो, फर्स्ट कोसी, अझै उता 6वटा कोसी छ। यस्तो मजाको छ। अब यस्तोमा चाहिँ अब ड्रोन उडाउने प्लान अब, अनि यस्तोमा चाहिँ अब मैले त्यतिको हावामा चाहिँ ड्रोन उडाउन सकिनँ। अब विन्ड अलर्ट देखाएर धेरै हावा भएर उडाउन सकिनँ। अब ड्रोनहरू मजाले ब्यालेन्स हुँदैन यस्तो हावामा यतिकोमा। यस्तो छ हाम्रो कोशी टप्पु। खासमा ब्लग पनि अब आज जस्ट नर्मल्ली अब हिँड्दा अब अचानक यता आयो, यता प्लान आउने प्लान भयो, सो मैले पनि बनाएँ। अब यो सबै यो देखिँदै गरेको यो सानो सानो झाडीहरूमा चाहिँ सबैमा अब यो बोइरको बोटहरू हो भने यसमा चाहिँ अब यति बेला सिजन नभएको हो, नभए यस्तोमा चाहिँ टन्न अब बोइरहरू फलेको हुन्छ। अनि यस्तोमा चाहिँ खरायोहरू पनि हुन्छ है। यो अहिले त अब छैन, सिजन होइन, सो अब होइन। अनि यस्तोमा चाहिँ खरायोहरू भेटिन्छ। करोड करोड त अब रुखहरू जङ्गल हो। अब कोशी टप्पु भएपछि त्यो नहुने कुरै भएन। अब जङ्गलै अब यहाँ अहिले त अब सबै सफा पारेर यस्तो अवस्था छ भने एकदम अब भित्रको चाहिँ जङ्गलै जङ्गल। यो जङ्गलमा त हात्ती पाइन्छ, अनि त्यसपछि गैँडाहरू छ, अनि बाघ चाहिँ अब छ छैन भन्न सकिँदैन, अब देखेको छैन मैले हात्तीहरू त, हात्ती मृग अनि अब गैँडाहरू चाहिँ देखेको छु, बाघ पनि होला। अब यहाँ पनि अब कसको चप्पलहरू छोडेको रहेछ।
बिर्सेर हो कि ल होइन होला, यो दुई खालको चप्पल रहेछ, ठिकै छ होला अब। अनि हेर्न सक्नु यस्तो मजाको ठाउँ छ, चिल ठाउँ। यहाँ चाहिँ अब मुड फ्रेस गर्न आउनुलाई भयो, नुहाउँदै बस्दै साथीभाइ गफ गर्दै एकदम गाउँघरतिर सहरतिर गर्मी भयो भने यता आएर बस्ने, एकदम शान्त ठाउँ, पिसफुल ठाउँ। अनि त्यसपछि पिसफुल, मैले जति वर्णन गरे पनि एकदम कमै हुन्छ यो ठाउँलाई। सो हाम्रो नजिकै हाइवेभन्दा पनि हाइवेदेखि धेरै 5 मिनट पनि लाग्दैन यो ठाउँ आउनुलाई। बाटो पनि एकदम क्लियर, एकदम राम्रो बाटो छ, आउनु सक्नुहुन्छ यदि आउने मन भए। अनि त्यति मात्र नभइकन झन् अहिले यो दुबो अब यसलाई अब के भन्छ भनेर मलाई एक्ज्याक्टली थाहा भएन, तर यो सेतो सेतो यो चाहिँ अब घर बढाउनलाई चाहिँ काम लाग्छ कि यस्तोहरू, त्यो चाहिँ मलाई थाहा छ। अब यो चाहिँ घरबाट यस्तो टिपेर लगेर घर बढाउने हुन्छ। अनि हेर्न सक्नुहुन्छ अहिले सबै यस्तो त्यस्तोमा चाहिँ सेतो सेतो फुल भएको छ, फुल फुलेको छ, यस्तो देखिन्छ, राम्रो देखिरहेछ। सब कुछ ले ली हमर पेन्ट रे चाबी ताबी नै छुट्टो ल केना लाग्लो त?
एकदम मस्त, यस्तो मजा कहीँ आउँदैन कसम जतरामा गयो
अनि के अनि अरूहरूलाई भिडियो हेर्ने मान्छेले के यसो सल्लाह के दिन्छ त? अनि के सजेस्ट गर्छ हाम्रो ठाउँ आउनुलाई कि नआउनुलाई?
म एउटा कुरा भन्न चाहन्छु, तपाईँले स्विमिङ गर्नु मन छ भने हाम्रो कोशी टप्पु वन्य आरक्षण जाने मतलब सप्तरी पर्छ, कञ्चनरूप नगरपालिका 1 को पूर्व अब 1 किलोमिटर कोशी नुहाउनु, यहाँ जस्तो मजा कहीँ आउँदैन। किनभने हाम्रो यो कोशी ब्यारेज जुन छ नि त्यसको महान जुन पानीको स्रोत हो नि यही हो, यही जान्छ हाम्रो कोशी।
यसमै जान्छ। यो फर्स्ट कोसी भयो, अझै 6वटा कोसी उता छ। हेर्न सक्नु चरा एकदम डाइभ हान्दैछ पुरै माछा पक्रिनुलाई। यहीँदेखिको माछा हाम्रो बजारतिर पनि जाने हो यसमा। अनि अझै यहाँ नजिकै नजिकै थुप्रै अब कोसीहरू छ, त्यहीको माछाहरू जाने गर्छ हाम्रो चोकतिर बजारतिर।
चरा चुरङ्गी, हात्ती, गाई गोरु भैँसी सबै थोक छ क्या, क्रोकोडाइल।
गैडा क्रोकोडाइल त भन्छ नै बिर्सेँ। वा यहाँ नुहाउँदा क्रोकोडाइल यतै यतै हुन्छ, यस्तै साइड साइडमा हुन्छ। यस्तो यहाँ दहर थुप्रो छ कि, यो त कोसी भयो, साइड साइडमा क्रोकोडाइल एकदम धेरै हुन्छ।
देखते ही कोसी
बाइक यतै भित्रै छ। यस्तो मजा, यस्तो फ्रेस ठाउँ, यो त स्वर्ग हो क्या। यो त सप्तरीको one of the best place यो चाहिँ। सहरबाट गाउँ पनि अब गाउँभन्दा अलिकति विकसित सहर बजार पनि भयो, अन्त यस्तो चिल ठाउँ पनि भयो, शान्त ठाउँ भयो।
मतलब अल इन वान, एक शब्दमा भन्यो भने अल इन वान।
सब हाम्रो कञ्चनरूप यसै पनि अब राम्रै छ। अब सबै कति अब नराम्रोहरू पनि छ भने अब धेरै राम्रो ठाउँहरू पनि छ। अब विकासको ठाउँ, अब विकासको लागि चाहिँ अब नराम्रो होला, अब विकास गर्दैन, छिटो छिटो ढिलो विकास हुन्छ। तर अब यसो प्राकृतिक सौन्दर्य हेर्ने भने राम्रो छ एकदम, यस्तो ठाउँ छ। केटाहरूले के मोबिलको बोतल फालेछ त। बाइक यतै छ हाम्रो।
अस्ति त आउँदा यति पानी थियो यसमा, यति पानी एकदम हिउँदोमा हिउँदो पालो।
यस्तो बाटो हिँड्दै अब हामी फर्किरहेछौँ। हो, आराम आराम आरामले। ड्रोनमा पनि एकदम हिलो लागेको छ ड्रोनको ब्यागमा। ल हाम्रो बाइक चाहिँ यहाँ छ, अघि दुईवटा बाइक थियो भने अहिले चाहिँ अब यहाँ एउटा मात्र बाइक रह्यो।
ल एउटा पानी बोतल त्यहीँ गाडेर छोडेँ है, दुईवटा पानी बोतल त्यहीँ छ, चिसो भइरहेछ।
ला दुईवटा
ल अब
ठिक छ, नेक्स्ट टाइम अब।
म भेटिहाल्छु।
ल अब हिँड्दै जाउँ होला, दुईजना बाइकमा बस्दै ऊ जाऊ, म ब्लग बनाउँदै आउँछु। अगाडिको यतै बस्दै हो र। ड्रोन चाहिँ नभए यसरी बोक्दा चाहिँ ड्रोन चाहिँ भिजिन्छ कि, ड्रोन चाहिँ राम्ररी।
म मोबाइल निकाल्नु।
मोबाइलहरू हेर, चाबी त्यहीँ छ। ल म चाहिँ ल ठिक छ ठिक छ। अब नुहायो कोसीमा यस्तै त हो नि। म चाहिँ ल अगाडि यहीँ नजिकै बस्दै गर ल, म चाहिँ यस्तो खरायो खोज्दै आउँछु म। ल ल ल एकदम
केटाहरू
कुदाउँछ आरामले बिस्तारै। अघि दुईवटा बाइक थियो भने अब एकजना भाइ चाहिँ अघि त्यो बेहुला भाइ चाहिँ अब काम परेर अघि नै गएछ। सो अब तिनजना मजाले हुन्छ एफजेडमा त, ठिकै छ। म पनि अलिकति यस्तो घाँसहरू मन परेर म चाहिँ एकदम यहाँ हिँड्दै अब गइरहेको छु। तपाईँलाई पनि अब यसो देखाउँदै हाम्रो ठाउँ हाम्रो यहाँको देखाउँदै अब गइरहेको छु कोशी टप्पु। यस्तोमा चाहिँ एकदम खरायोहरू भेटिन्छ अनि सर्पहरू पनि धेरै हुन्छ यस्तोमा। अब मेरो फोनको क्यामेराले कतिको अब राम्रो देखाउँदैछ, खासै राम्रो त देखिँदैन होला। अब मेरो अहिलेको मेरो ब्लगिङ गर्ने अब गोप्रो बिग्रिएर म यहाँ बाहिरतिर पठाएको छु, बनेको छैन, अझै बन्नलाई टाइम लाग्छ होला। सो अझै म ब्लगहरू पनि हाल्दिनँ खासै, अब धेरै हाल्दिनँ, सर्ट्स भिडियोहरू मात्र हालिरहेको छु। अब बनेपछि चाहिँ लगातार त्यसपछि मोटो ब्लगिङ स्टार्ट हुन्छ। अब यदि बनेन भने त नयाँ किन्नुपर्ने अवस्था हुन्छ, नयाँ पनि किन्ने हो। अब सो वेटिङमा छु, अब बन्छ बन्दैन भन्ने कुरा अब अलिकति सानो प्रब्लम छ। तर अब नेपालमा चाहिँ अब गोप्रो रिपेयर हुने ठाउँहरू पनि नभएर हो, अब इन्डियातिर पठाउन लागेको छु। बन्यो भने ठिक छ, बन्यो भने अब गोप्रो त होइन, अब चाहिँ अहिले डिजेआईको आएको छ एक्सन 5 प्रो भन्ने, त्यो चाहिँ लिनु पर्ला जस्तो छ। त्यो चाहिँ एकदम त्यसको ब्याट्री ब्याकअप पनि राम्रो छ। अब गोप्रोले 1 घन्टा ब्याट्री ब्याकअप दिन्छ भने चाहिँ अब डिजेआईले चाहिँ चार आवर दिन्छ, 4 घन्टा। सो अहिले म चाहिँ अब यहाँ डिजेआईकै लिने विचारमा छु। अनि कोशी टप्पु अब यही हो, यस्तै हो। उता उता पनि अब एकदम गाईबस्तुहरू चरिरहेको अवस्था छ भने अब यही हो कोशी टप्पु भनेको। अब यति हो, अब यति देखाउँदै अब अगाडि चाहिँ गाउँ छ। अब हामी घरतिर पनि लाग्दैछौँ, अगाडि पर्खिरहेछ। छोटका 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 मासु होइन, एक भाँडो भएको छ त।
यी जति मसिनो गरेर मस्त कर लगाएको खाएर रोटीमा।
चल्न त लागेको छ त, चल्न त।
हाँ? प्लास्टिक हो कनि गेदा then अर्को।
प्लास्टिक
ई सबके तऽ हमहूँ आर के
यहाँ त पैसा दिएको, पैसा दिएको,
हजुर ना पिएको देबी ना पिएको दे न की भेल?
पैसा के दूर से लेते तरजू हेतौ ने।
केना छ हौ?
पैसा चाहिँ हमरा ल बोक्ने चाहिँ चल ल्याएको त।
तरजू छ से
भए गेल अन्दाज दह न त के भेलै त, दह न त बोनियो भ्याज त।
है दही न कनि खिया ले न। एकरा के दस लाली एकरा के मटकोरिया के दस लिए हम।
एहिमे त यहाँ गयो आएर छैन।
हां भैंसे देखा दी कि गोइए तोरी।
यता माछा मार्दैछ भने भैँसी गोही पनि हुन्छ यसमा। यस्तो दहमा चाहिँ गोहीहरू अलि धेरै नै पाइन्छ। लेन चल्न त लाग्यो अपन किन साँझको बनायो
चल। प्लास्टिक फेंक देली ओते सब।
प्लास्टिक त उरै त रहेछ रुमा। अँ चल ठिकै छ त।
जिंदाबाद है। ए रुमाल खराब है की हेतै? साबुन लगा चारि बेर धोबे एकरा।
तुरन्तै अन्त रुमाल खराब भए त कोनो बात नहीं छ, खा लेबै न।
रुमाल जान से
माछा चाहिँ खानु पर्यो।
प्लास्टिक रहे
पहिले दियो दैन,
बिछा देलियै हम।
पहिले बिछा देली जहाँ मागिरहल चाहिँ।
लटक नहीं रे।
यहाँ चाहिँ
भए गेलै से। हाँ?
जाल निकाल्दा टाइम लाग्दो।
ई चन्ना तोरी बहनी है यही नहीं खा जाए। हाँ
गोर्रा माछ, उसमें गोर्रा माछ होता है।
मजाक ने चन्ना मछली गोर्रा मछली वही नहीं खा जाए।
कते लेबा हो? आधा किलो की एक पौआ?
द न आधा किलो त एक पस के त।
दही न कत्ता आधा किलो।
आधा किलो नहि हेतै तऽ माछके पैसा नहि लेबै। ई
ए कोठिया ले।
छोड्दैन,
लए जा।
ना ना, मजा नहीं है तू।
रहेदैन, पछि निकाल्ने रहेदैन,
नहीं लेबै।
ओहिमे बेसिए छै आधा किलो।
ए रहेदैन।
छोड़ दही रे, की भी छैन।
हाँ।
हे
ए छोड़ दही न।
एहिठिना धार कातमे कनि बेसिए जाइ छै, कम नहि जाइ छै धार कात।
अन्त ठिक छ त।
बान्ह रे नीचे में राख।
और कनि छुआबी।
ल
एकरा फ्राई करबै एकदम मस्त साग कर लेबै।
बोहनी करा जल्दी।
क्या दियो।
150 लाबऽ। बाजारमे तऽ 60 के पौआ बेचै छियै।
बजारमा त पोठी माछ त 50 टका पाउँछ त।
150 लाबऽ।
धेरै नै यहाँ पैसा चाहिँ मेरो यसमा छ। ल हामीलाई माछा किनिसक्यौँ। अब चाहिँ माछा फ्राई गरेर खाने पनि हो। कता आनेको मान्छे कता पुग्यो। अब माछा पनि किन्यो, अगाडि तक छ।
मैथिली जाइए।
ल बाई कमाइ। अब चाहिँ यो ब्लग चाहिँ यहीँ इन्ड गर्दै।